हामीले चाहिँ पार्टी सभापति रवि लामिछानेको विषयमा चाहिँ कास्कीबाट जबकि साँच्चीकै देखिने गरी प्रमाण नभेटेको कारणले उहाँले काहीँ न काहीँ चाहिँ रकम निकाल्नको निमित्त उहाँको आफ्नै हस्ताक्षर नभेटेको कारणले गर्दा प्रहरीको फोरेन्सिक रिपोर्टले पनि बोलेको अवस्था थियो। त्यस कारणले गर्दा केही सडन धरोटीमा चाहिँ रवि लामिछानेमाथि छोडिएको, बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ भनेर छोडिएको हो। र बाँकी रह्यो काठमाडौँ जिल्ला अदालतमा पनि त्यही खालको चाहिँ एउटा मुद्दा प्रकृतिको रहेको कारणले गर्दाखेरि चाहिँ हामी पार्टी सभापतिज्यू हिजो नै अदालतमा आफू स्वतःस्फूर्त आफै नै यसरी उपस्थित हुनुभएको, तर हिजो चाहिँ अल्मलाउने अलिकति न्यायालयलाई अलिकति हामी न्यायको विषयमा अलिकति न्यायालयले केही प्रक्रियाहरू पुर्याइराखेको छ, हामी त्यो विषयमा केही पनि टिका टिप्पणी म गर्न चाहिनँ। तर न्यायालयप्रति जनताको असाध्यै धेरै ठुलो आशा र भरोसा न्यायालयप्रति छ। हामी न्यायालयलाई सघाउने हो, न्यायालयलाई कहिले पनि प्रकृति कसैले पनि प्रभावमा पार्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। र त्यही प्रतिशोध र प्रभाव कसले पारिराखेको छ आम नागरिकहरू स्पष्ट भइसकेका छन्। र त्यस कारणले गर्दा हिजो मात्र उहाँ आफै स्वतःस्फूर्त अदालतमा उपस्थित भइराख्दाखेरि चाहिँ अलिकति अल्मलाएको हो कि भन्ने कुरा नागरिकले बुझिसकेका छन्। यो विषयमा म बढी बोलिनँ। त्यस कारणले गर्दा आज हिजो सरकारी वकिलको कार्यालयबाट चाहिँ वकिलहरू चाहिँ जति पनि उपस्थित हुनुपर्ने हो असाध्यै ढिलो गरेर उपस्थित भएको हामीले देखेकै छौँ। र जे छ मैले त्यही जानकारी मात्र गराउन खोजेँ। र आज दर्जनौँ पचासौँ सरकारी वकिल कार्यालयहरू चाहिँ रवि लामिछानेको विरुद्ध उतारिएको अवस्था छ, सरकारले उतारेको अवस्था छ, वकिल उतारेको अवस्था छ।
वकिलहरू।
मैले जे छ त्यही जानकारी गराउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ यदि रवि लामिछाने जस्ता मान्छेहरू, इमान्दार मान्छेहरूले न्याय खोज्न अदालतमा भिख माग्नुपर्ने अवस्था निर्माण भयो भने तपाईँको सञ्चार माध्यमबाट के कुरा एउटा क्लियर गर्न चाहन्छु भने यदि राम्रा मान्छे, इमान्दार मान्छे जोसुकै होस्, यदि न्यायालयले पनि प्रभावमा पारिन्छ अथवा चाहिँ केही न केही मोलमलाई हुन्छ भनेदेखि अब आम नागरिकहरूले चाहिँ ए यसरी नै बस्नुपर्ने, देश छोडेर हिँड्नुपर्ने हो त। यहाँ विकास र समृद्धिको कुरा गरिन्छ, इमान्दारिताको कुरा गरिन्छ। आज अहिलेसम्म पनि आज मेरो विचारमा जहाँसम्म लाग्छ अदालतले आदेश दिनुपर्छ भन्ने हामीलाई लाग्छ। किन भन्दा यो ठुलो इस्युज पनि बिग इस्युज देखिएन, किनकि हामीले त्यस्तो खालका नजिरहरू देख्यौँ। अब ऋषिकेश पोखरेलको श्रीमतीको विषयमा पनि सर्वोच्चले चाहिँ त्यही दिन हाजिर गराएर त्यही दिन नै धरोटी खोलेर पठाइएको छ, जो फरार बनिएको थियो।
7 घन्टाभित्रमा छोड्यो।
भनेपछि रवि लामिछाने स्वतःस्फूर्त आफै अदालतमा उपस्थित भएर अदालतलाई सघाउँदै गर्दाखेरि यदि त्यस किसिमको प्रतिशोध प्रभाव राखेर फेरि हिरासतमा लिइन्छ भने यसले आम नागरिकहरू देश विदेशबाट स्वतःस्फूर्त रूपमा नागरिकहरूको रगत उम्लेर आएको छ। यदि नागरिकले चाहिँ यसरी बुझिराखेका छन् कि यदि रवि लामिछानेमाथि प्रतिशोध बदनियत राखेर पटक पटक हिरासत लिन्छ, स्वतःस्फूर्त उपस्थित हुँदा पनि फेरि हिरासत चलान गरिन्छ भने नागरिकहरूले एकदमै धैर्यताका साथ न्यायालयलाई सघाएर त्यसको निर्णयको हामीले मान्नुपर्छ। फेरि न्यायालयप्रति असाध्यै सम्मान गर्नुपर्छ। नागरिकहरू चुप लाएर बस्नेवाला छैनन्। र तपाईँलाई अर्को भन्छु, यही तपाईँको मिडियाबाट 88 अरब खोइ बेचेन्जाहरू र यो जग्गा बेच्ने, माटो बेच्नेहरू, देश बेच्नेहरू, मान्छे बेच्नेहरू खोइ तिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन सकिन्छ? कृपया यो प्रश्न होइन। यदि सरकारले समाधान गर्न सक्दैन भनेदेखि नागरिकहरूले अब रवि लामिछानेलाई हिरासत पठाउने हो र तिनीहरूलाई संरक्षण गर्ने हो भने यदि न्यायालयले नसमात्ने, प्रहरीहरूले नसमात्ने हो भने तिनीहरूका घर घर गएर हामी निकाल्न तयार छौँ।
बाहिर के छ भने मैले छुट्याएँ, यहाँ अलि हतारमा पनि हुनुहुन्छ।
प्लिज।
बाहिर चाहिँ के एउटा चर्चा हल्ला छ भने जसरी कास्की जिल्ला अदालतले, सम्मानित अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गरे, त्यस पछाडि तपाईँहरूले जुन किसिमको उत्साह खुसी मनाउनु भयो नि, त्यो खुसी 48 घन्टा पनि नटिक्दै खालको यो खालको अवस्थामा परिणत भयो भनेको अलिकति तपाईँहरू पनि कतै न कतै चाहिँ यो धरौटी भनेको के हो अथवा उनी रिहाई भएको हो कि होइन, यो खुसियाली मनाउनु अलि हतार गरेर रासोपाले आजको परिणाम देख्दैछन् भन्छन् कि के हो यो हो?
होइन, तपाईँ सम्मानित मिडियाबाट म फेरि के कुरा क्लियर गर्न चाहन्छु भनेदेखि चाहिँ न्यायालयप्रति सम्मान गर्दै अहिलेको पछिल्लो परिवेशमा एउटा के कस्तो खालको स्थिति छ भनेदेखि न्यायालयले रवि लामिछानेको अहिलेसम्म प्रमाण साँच्चीकै देखिने गरी प्रमाण नभेटिएको भन्ने कुरा क्लियर छ। त्यो प्रमाण नभेटिएको कारणले गर्दा एउटा न्यायालयले चाहिँ जुन नजिर थियो प्राप्त डकुमेन्टको आधारमा, प्रमाणको आधारमा चाहिँ एउटा सही नजिर स्थापित गर्यो है भन्ने कुरा मात्र हो। हामी खुसी हुनु दुःख हुने फरक कुरा हो। त्यहाँ स्वतः स्फूर्त हुनुभएका शुभेच्छुकहरू र पार्टीका केही चाहिँ नेताहरूको उपस्थिति थियो, तर त्यो भन्दै गर्दा चाहिँ यो चाहिँ प्रमाण काहीँ नभेटेर काहीँ न काहीँ अदालतले एउटा प्रमाण दोषी भइसकेपछि, एउटा अनुसन्धानको दायरामा ल्याइसकेपछि एउटा त्यही नै केही एउटा दायरामा ल्याएको कुराहरूलाई मात्र हामीले खुसी भन्दा पनि एउटा सम्मानजनक न्यायालयको कुरालाई हामीले चाहिँ आत्मसम्म एउटा तपाईँको चाहिँ एउटा हामीले चाहिँ स्वीकार गरेको अवस्था हो।
ओके, अब अहिले काठमाडौँ जिल्ला अदालतले पनि के भनेको छ भने यदि रवि लामिछाने बाहिर हुन्छन् भने चाहिँ प्रमाण नष्ट गर्न सक्छ, त्यसै भएर चाहिँ न्यायाधीशलाई चाहिँ सरकारी वकिलका चाहिँ वकिलहरूले चाहिँ भन्नुभएको छ कि उहाँलाई हिरासतमै राखियोस्, यदि अन्यथा बाहिर भयो भने प्रमाण नष्ट गर्ने आधार छन् भन्नुभएको छ अरे। भनेको यो प्रमाण नभएरै यो खालको चाहिँ दलिल पेस गर्नुभएको हो त।
म यो धेरै कुरा मैले पटक पटक नै यो धेरैवटा मिडियामा हामीले सार्वजनिक गरिसकेका छौँ, नागरिकले पनि बुझिसकेको अवस्था छ। यो प्रमाणको विषयमा भने नि फेरि पनि तपाईँलाई भने जग्गा बेच्नेहरू, बालुवाटार बेच्नेहरू, तपाईँको चाहिँ नि यो गिरिबन्धुहरू र यिनीहरू चाहिँ ले चाहिँ देश बेचेका, यिनीहरूले चाहिँ प्रमाणहरू नष्ट गर्दैनन्। जो रवि लामिछाने जो जीवनभर यिनको 3 पुस्ता लाग्ने गरी चाहिँ रवि लामिछानेमाथि एउटा अनुसन्धानको दायरामा ल्याइएको छ, एउटा सङ्गठित अपराध र विभिन्न शीर्षकमा अभियोजन राखेर चाहिँ मुद्दा दायर गरिएको अवस्था छ। तर रवि लामिछाने माथि त्यसै गरी नै अरू नेताहरूलाई पनि नेता कार्यकर्तालाई त्यसै गरी अनुसन्धान गर्ने हो भने अहिले संसद भवन खाली हुन्छ सर। किनभने उनीहरूलाई 3 पुस्ते आज रवि लामिछाने अनुसन्धान गरिएको छ, केही फरक परेन। तर त्यही खालको चाहिँ अरू नेता कार्यकर्ताको 30 वर्ष भन्दिनँ, 1 वर्ष अनुसन्धान गरेर देखाउनुहोस्, तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण हेरौँ, सबै नेता कार्यकर्ता जेलमा जाने सक्छ। आम शुभेच्छुक र तपाईँको स्वतन्त्र व्यक्ति मात्र सदन र सडकमा हुनेछन्।
भनेको काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई यदि साँच्चीकै न्यायिक हिरासतमा पठायो भने तपाईँहरूको समर्थन रहन्छ त्यसो भए होइन?
तपाईँले मलाई फेरि तपाईँको मिडियाबाट के कुरा क्लियर गरेँ भनेदेखि यहाँ दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी र आम शुभेच्छुकहरू असाध्यै सचेत छौँ। र तपाईँको मिडियाबाट एक कुरा क्लियर गर्न चाहन्छु, तर न्यायालयप्रति असाध्यै सम्मान छ, न्यायालय विषयमा बढी मैले यो विषयमा बोल्न चाहिनँ। र न्यायालयले आम नागरिकको भरोसा र आशा भनेको हाम्रो न्यायालय हो। यदि न्यायालयले घात गर्दैन भने हामीलाई थाहा छ, तर हामीले त्यो भन्दै गर्दा फरक फरक प्रकृतिका चाहिँ अहिले पछिल्लो समय हिजो मात्र पनि रवि लामिछानेलाई एउटा हिरासतमा लिँदै गर्दा हामीलाई शङ्काको सुई घुमेको छ। तर त्यस कारणले गर्दा न्यायालय चाहिँ ले सही निर्णय दिन्छ र यो करोडौँ 3 करोड नेपालीको चाहिँ आशा र भरोसाको केन्द्र रवि लामिछाने न्याय दिएर इमान्दार मान्छेहरूलाई चाहिँ न्याय दिएर कठा भ्रष्टाचारी माफियाहरूलाई चाहिँ तपाईँको चाहिँ जेलको कठाघारामा पुर्याउँछ भन्ने कुरामा हामी सचेत छौँ।
Thank you, धन्यवाद।
यो 24 घन्टादेखि अदालतमा धरना जस्तो गरेर बसिराख्नु भएको छ, किन आउनुभयो अदालतमा?
सम्पूर्णलाई। होइन, म यहाँ भर्खर आधी घन्टा जति भयो होइन। अब पोखरासम्म गएको मान्छे दुई पटक त पोखरामा पुगिसकेको होइन। मतलब चाहिँ अब के हो कसो हो खबरदारीको रूपमा त जानु पर्यो। अब आज त यो चाहिँ आफ्नै आँगनमै लिएर आएको छ भनेपछि यहाँ म नआए त हुँदै हुँदैन होइन। त्यसले गर्दाखेरि पनि म चाहिँ यहाँ आएको हुँ।
होइन, भित्रको खबर के छ त ठ्याक्कै भन्नुहोस् त तपाईँले जनतालाई।
भित्रको खबर त उही अब न्यायाधीश साहब 4-5 चोटि पिसाब फेर्नु जाने होइन, सुरु नै नगर्ने, भोलि बिदा होइन। अब आजै पनि अब तपाईँले इन्टरभ्यू लिँदा लिँदै 2 बजिसकेको छ, यो कतिखेर हुन्छ। अनि भोलि पनि उही रवि लामिछानेले कतापट्टिको ढोकाबाट लिएर जाने हो। अब हामी यता कुरेर बस्छ, यताबाट आउँछ भने यस्तो रहेछ
होइन भनेपछि आज उहाँ छुट्नुहुन्न त्यसो भने?
यहाँ।
आज छुट्नुहुन्न?
होइन, अब आज छुट्नुहुन्छ कि छुट्नुहुन्न भनेको त खै त यो यहाँ यस्तो रहेछ कि तपाईँको आउनु पर्यो त। स्वतन्त्रको मान्छे त म एकजना देख्दा पनि देख्दिनँ यहाँ होइन।
हजुर।
अब हामी त यी स्वतन्त्रै हो, यो सेतै केही पार्टीको आबद्ध पनि होइन, काहीँ पनि केही पनि होइन है। हामीलाई त अब राम्रो मान्छेलाई एकदम निट एन्ड क्लिन न्याय पाउनुपर्छ होइन। अपराधीहरूलाई चाहिँ ल्याएर चाहिँ कठाघरामा हाल्नुपर्छ भनेर हामी त त्यो दिनदेखि कराइराखेका छौँ होइन। अब साँच्चीकै तपाईँको यहाँ किन यो मान्छेहरू आएको भन्दा यहाँ चाहिँ सबैजना जति पनि आउनु भएको छ उहाँको त्यो समर्थक हो क्या होइन, मायाले यहाँ आएको। यहाँ जति पनि मान्छेहरू आएको छन् होइन, यहाँ कुनै पार्टीको ट्याग लगाएर ठ्याक्कै आएको भन्ने म त त्यस्तो देख्दिनँ यहाँ होइन। त्यसले गर्दाखेरि पनि अब यो होसियारी पनि चाहिन्छ। अब यहाँ एकजना मान्छे पनि छैन भनेपछि त यहाँ मन लागि पनि हुनसक्छ क्या। हुन त अब न्यायालयप्रति शङ्का त छैन, फेरि कता कता शङ्का पनि गर्नुपर्छ क्या होइन। अब फेरि हामीलाई त चाहिएको छ तपाईँको नीतिश राई जस्तो मान्छे क्या होइन, निट एन्ड क्लिन, कसैको दबाबमा नपरिकन ठ्याक्क लाएर चाहिँ फैसला निकालिदिएको छ नि होइन। त्यसरी नै यहाँको पनि फैसला आओस्। म त के भन्छु भने धरोटी सडोटी नखोलोस्, साधारण तारिकमा चाहिँ रवि लामिछाने छुट्नुपर्छ होइन,
होइन, त्यो सम्भावना छ त आज?
गराउनु पर्यो। नभए राज्यमा यत्रो राज्य देश चाहिँ बेचेर खाइसकेको लुटेराहरू चाहिँ कहाँ छ, तिनीहरू पनि ल्याएर गराउनु पऱ्यो नि, गराउनु परेन। एकैजना मात्रै मान्छे हो यो। 34-35 वर्ष तपाईँहरूको मिडियादेखि बोलिरहेको छु त म, 35 वर्षदेखि यहाँ देशै बेचेर सकाइसक्यो, सबै ऋणमा चुर्लुम्म डुबाएर हरेकको चाहिँ टाउकोमा कति ऋण छ भन्ने कुरा तपाईँले हिसाब किताब गर्नुभयो होला नि। पैसा खोइ त सबै यिनीहरूले चाहिँ सका होइन। अनि आफ्नै मान्छे चाहिँ राख्ने, आफ्नो मान्छेलाई चाहिँ सबैलाई चाहिँ संरक्षण गरेर राख्ने, अनि एकजना मान्छेलाई लखेटेको लखेटे गर्ने, अनि यही हो भनेर चाहिँ हाम्रो कानुन न्यायालय यो सबै यही हो भनेर देखाउने राज्यलाई। अब हामी जस्तो स्वतन्त्र मान्छे नउठेर के गर्ने भन्नुहोस् त?
होइन, यो त क्लिन चिट ल्याउने चाहिँ नि अवसर भन्छ नि त जनताहरूले।
होइन, क्लिन चिट ल्याउने अवसर त यस्तो के खासमा चाहिँ अब क्लिन चिट चाहिँ रवि लामिछाने मात्रै ल्याउने हो कि अरू भ्रष्टाचारीहरू पनि ल्याउने हो भने क्या मैले
होइन, उहाँबाट मैबाट सुरु गर्नुपर्छ, गरे हुन्छ भन्नुभएको थियो सभापतिज्यूले।
गरौँ न त, प्रधानमन्त्रीबाट सुरु गरौँ न त, क्लिन चिट प्रधानमन्त्रीबाट सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ, अरू यहाँ नेताहरू छन् झन्डा हल्लाएर हिँड्या होइन, यिनीहरूको सम्पत्ति शुद्धिकरण गरौँ। यिनीहरूले राजनीतिलाई पेसा नबनाएको भए आज यिनका छोराछोरी किन क्यानाडा र अमेरिकामा बसेर पढ्छन्? गरिबको छोराछोरीले बिहान बेलुका चाहिँ एक छाक खान सक्दैन, स्कुलको अवस्था हेऱ्यो भने दयनीय छ। अहिले जाडो महिनामा कठाङ्ग्रिएको छ, एकजोत कपडा राम्रो छैन, के हेरेर बसिरहेको छ त राज्य? यिनीहरूको बच्चाहरू यहाँ राज्यमा त यो त के हो थाहा छ तपाईँलाई?
यहाँ सबै यो राजनीतिक त कमाउ धन्दा भयो के। साँच्चीकै राजनीतिक एउटा समाजसेवा भनेर यहाँ राखौँ, अनि 76,000 त्यो राज्यको तलब खान्छ नि, 76,000 त उही नाटक मात्रै हो, 76 लाखले पनि यिनीहरूलाई पुग्दैन होइन। यो यहाँ चाहिँ कमाउ धन्दा भएको भएर यति सजिलो छ यिनीहरूले पेसा बनाएर खाइराखेको छ क्या। पेसा होइन, राजनीतिक समाजसेवा भनेर भोलिदेखि आह्वान गरेर सुरु गरौँ। प्रधानमन्त्री यहाँ खोजी खोजी बनाउनु पर्ने अवस्था आउँछ क्या। केलाई खानु त? यहाँ त समाजसेवा गर्नु गएको होइन, यहाँ त एकचोटि मन्त्री पड्काइसकेपछि 7 पुस्तालाई पुग्ने गरी यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भ ट्याङ्कीमा पैसा जम्मा गर्ने, अनि त्यसपछि स्विस ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्ने गरी बस्या मान्छेहरूले पो यो राजनीतिको गेम खेलेर बसिरहेको छ त यहाँ। अब हामी चाहिँ उही भेटाइ जतिखेर पनि हामी रोडमै छौँ, अनि कहिले हुन्छ त अब?
होइन, हिजो तपाईँले 5 केजीको फुलमाला लिएर आउँछु भन्नुभएको थियो, लिएर आउनु भएको छ आज?
अब 5 केजीको फुलमाला 7 केजीको फुलमाला भन्ने कुरा आफ्नो ठाउँमा तयारी छ होइन। पहिला चाहिँ तपाईँ के हो भने साँच्चीकै रवि लामिछानेले चाहिँ निट एन्ड क्लिन साबित भएर उहाँ चाहिँ सर्लक्कै आज निक्लिनु पर्यो होइन। आज निक्लिएपछि अब केही पनि राज्यको उहाँलाई केही छैन भनेपछि 5 दिन जति उहाँ रेस्ट गरेर छ नि, त्यसपछि यो माइतीघर मण्डला भन्ने ठाउँ छ नि, त्यहाँ आउनु पर्यो उहाँ क्या। त्यहाँ आएर सम्पूर्ण हामी जनताहरूको लिडरसिप उहाँले लिनु पर्यो क्या। भनेपछि अब तपाईँ मान्नुहोस् कि ल ठिक छ, रवि लामिछानेको नेटवर्किङमा कति परेको छ त? 88 अरब। 88 अरब रवि लामिछाने सहित 18-20 जना मान्छे दोषी करार हुने हो भने 1 अरब 50 करोड राज्यले त्यो पैसा पाउँथ्यो या सहकारी पीडितले पाउँथ्यो होला। अब उहाँ पनि निर्दोषै साबित भयो भने 88 अरब खाने मान्छे खोइ त? चोखै छ नि त। त्यो मान्छे हामीले खोज्ने कि नखोज्ने? नभए के रोइला गर्ने, यहाँ नाटक गर्ने, सबै चाहिँ उही तपाईँले भने जस्तो पार्टीको झोले भएर आफ्नो माउलाई निकालौँ भनेर मात्र आउँछ त। यो त हामी यहाँ चाहिँ किन छौँ भनेदेखि साँच्चीकै उहाँ राष्ट्रको एकदम भोलि 84मा उहाँ चुनाव लड्दै गर्दाखेरि पनि 110 सिट गएर यो सबै भ्रष्टाचारीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ कारवाही गर्नुको निम्ति त के गर्नु पऱ्यो भने अब उहाँले सडकमा स्ट्रगल गरेर आउनु पऱ्यो, हामी जनतासँग आउनु पऱ्यो क्या। अब कता गृहमन्त्री छ, कता स्वास्थ्य मन्त्री छ, कता अर्थमन्त्री खोज्दै जाने होइन, पहिला जनताको जनभावना जित्नु पऱ्यो। अब 88 अरब खाने मान्छे ल साँच्चीकै भन्ने हो भने सहकारी पीडितले न्याय चाहिँ कहाँ पायो त? मलाई देखाइदिनु न त, ल पायो कहीँ? अनि खोज्न चाहिँ नजाने। त्यही भएर रवि लामिछानेले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने आज बुझ्दै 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 गइसकेपछि त राज्यमा 88 अरब खाने मान्छे त्यहीँ झन्डा हल्लाएर छ, त्यही पार्टीको कार्यकर्तादेखि सबै संरक्षण छ होइन, र बाँकी त 3 खर्ब छ, त्यो 3 खर्ब खाने मान्छे खै? अनि यो भुटानी शरणार्थी ललिता निवास त्यो नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्ने त्यस्ता त्यो गिरिबन्धु टी स्टेट त्यो बोराको बोरा खै कहीँ के छ त चाहिँ भनिसकेपछि एउटा कुरा के हो भने त्यसलाई लिडरसिप गर्नलाई उहाँले चाहिँ अब माइतीघर मण्डलामा आउनुभयो भने लाखौँ जनताहरू कसमै आउँछ, यहाँ आउँछ, एक सर्टमा यिनीहरू छ नि डम्पिङ साइटमा पुग्छ क्या। यो चाहिँ काम गर्यो भने चाहिँ रवि लामिछाने पुरै 100% यो देशको पछि प्रधानमन्त्री पनि हुनसक्छ, हेर्नुहोस् होइन। नत्र चाहिँ उही मै छुट्ने मै चोकेपछि फेरि हात बाँधेर उहाँ पनि बस्नु भएर फेरि त्यही टाउकोहरूसँग मिलेर कहाँनिर गृहमन्त्री छ र कहाँनिर स्वास्थ्य मन्त्री छ भनेर खोज्दै हिँड्यो भने अनि जनताले यसरी लप्पा खुवाइदिन्छ, त्यसपछि उहाँको शिला पनि भेट्दैन। यो चाहिँ म भन्नको निम्ति हिजो 2 महिनादेखि म आएको हो, साँच्चीकै कसम भन्ने हो भने। अब जसरी भए पनि चाहिँ सहकारी पीडितलाई चाहिँ न्याय दिनु पर्यो, बाँकी भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा पनि ल्याउनु पर्यो क्या।
होइन, तपाईँले अघि वकिल साहबहरूसँग पनि समन्वय गरिराख्नु भएको थियो, भित्र के हुँदैछ स्पष्ट जानकारी गराइदिनुहोस् त।
यस्तो छ अब, किनभने यो कानुनको कठघरामा उहाँ हुनुहुन्छ, न्यायालयमा छ होइन, न्यायालयको आँगनमा हामी यहाँ छौँ होइन। न्यायालयप्रति असाध्यै विश्वास पनि छ, किनभने यहाँ चाहिँ पछिल्लो चरणमा न्यायालयप्रति किन मलाई विश्वास छ भने पोजिटिभ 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 भएर आएको छ। हिजो तपाईँको चाहिँ साँच्चीकै बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि 2-3वटा मुद्दा पर्या हो। त्यो मुद्दामा तपाईँको यस्तो के क्राउड थियो र यस्ता लाखौँ क्राउड चाहिँ तपाईँको चाहिँ विश्वबजारमा चाहिँ न्यु रोड गेटमा थियो, मान्छे मर्ला जस्तो भइसकेको थियो। राज्यले निमोठेर लगेर उहाँलाई मुद्दा पनि हाल्यो हो, सडक विभागले उहाँलाई मुद्दा पनि हाल्यो। मुद्दा हालिसकेपछि हामीले के जज गरेको थियो भने होइन 90% चाहिँ मुद्दा चाहिँ सरकारको पक्षमा फैसला हुन्छ भनेर बसेका थियौँ। मलाई बालेनको पक्षमा चाहिँ या काठमाडौँ महानगरपालिका फैसला हुन्छ भन्ने लागेकै थिएन, तर 81 मुद्दा चाहिँ काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला भयो क्या। तपाईँलाई थाहा छ तपाईँको चाहिँ यो सुकुम्बासी बस्ती काकाको पनि त मुद्दा परेको थियो, त्यो पनि काठमाडौँ महानगरपालिकाकै पक्षमा फैसला भयो भने तपाईँलाई यथार्थ कुरा थाहै छ। पोखरामा योभन्दा धेरै भयभरको समग्र केस त पोखरामा भएको हो नि त रवि लामिछानेको। पोखराले 65 लाखमा काशी जिल्ला अदालतले रवि लामिछानेलाई धरोटीमा छुटेको छ भनेपछि मलाई त लाग्छ यहाँ 65 लाख 5 लाख पनि धरोटी खुल्दैन जस्तो लाग्छ मलाई चाहिँ, मैले मेरो भित्रको अनुभवले भने हो कि साधारण तारिकमा उहाँ रिहा हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ है,
भनेपछि साधारण तारिकमा उहाँ रिहा हुनु।
अनि सर अर्को कुरा, नीतिश राई विरुद्ध पनि एकजना अभियन्ताले निवेदन हाल्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
र हुन्छ पनि जस्तो मलाई लाग्छ है। त्यो भनेको पार्टीले चलाएको मान्छे हो होइन, उसको कुरा नगरौँ यहाँ होइन। त्यो हामीले मान्छे गर्ने मान्छे पनि होइन। हेर्नुहोस् है, को हो कहाँ हो त्यो तपाईँहरूलाई थाहा, म नाम पनि लिँदिनँ भएको कुरा चाहिँ होइन। मेरो मुखबाट त्यस्तो अपवित्र मान्छेको नाम लिनु छोडिदिनुहोस्।
उहाँ कानुन व्यवसाय पनि।
त्यस्ता त्यो मान्छेको पेसा भनेको मुद्दा हाल्दै हिँड्ने हो, एउटै डिसिजन पनि हुँदैन क्या, कहीँ केही पनि हुँदैन होइन। त्यो अब सही मान्छेको हातमा फेला पनि नपर्ने होला सायद होइन। अब
भनेपछि उहाँको नाम लिने बित्तिकै तपाईँले मुख खुला गर्नुपर्ने हो अवस्था हो।
मलाई त्यस्तो मान्छेहरूको मलाई हो जोसुकै होस् जेसुकै होस् मलाई मतलब छैन। जब मलाई छुन आउँछ नि त्यसपछि त्यसको रियाक्सन अर्कै आउँछ हेर्नुहोस् होइन। अब नभए चाहिँ त्यो अरूलाई के गर्यो कसो गर्यो भनेर त्यो लेखाजोखा गरेर हिँड्ने त्यो हामीलाई फुर्सद पनि छैन होइन। साँच्चीकै त्यो मुद्दा के हिसाबले हालेको, न्यायाधीशलाई न्यायालयको न्यायाधीशलाई मुद्दा हाल्नु मिल्छ? न्यायाधीश जस्तो पद बसेको मान्छेले मुद्दा हाल्नु मिल्छ? के को आधारमा मुद्दा हालेको छ त त्यो होइन? त्यसले गर्दाखेरि यस्तो कुरा चाहिँ नेपाली जनताहरूले राख्ने हो। अब यो मुद्दा हाल्ने अनि मुद्दा त अस्ति उसलाई पनि हालेको त के अरे हाम्रो डिआइजी साहब रमेश खरेललाई पनि मुद्दा हाल्यो भन्ने सुने हो नि त होइन। अब त्यस्तो मुद्दाहरू फैसला चाहिँ कहाँनिर भएको छ, कुनै मुद्दा मात्रै हाल्दै हिँड्ने हो कि के हो नि होइन। अब त्यसको पनि आउला, त्यो बोल्नुपर्ने दिनमा र के गर्नुपर्ने दिनमा त हामी गरौँला नि त होइन।
त्यसो भने आज सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नुपर्छ अब आदेश के आउँछ भनेर के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
होइन, अब नेपाली जनताहरू त यस्तो छ, अब किनभनेदेखि यो संरक्षण नपाएको होइन, बाबाआमा नभएको एउटा टुरा बालबालिका जस्तो बनाइदिएको छ नेपाली जनतालाई होइन। यहाँ जति पनि अनुहार तपाईँले हेर्दै गर्नुभयो भने एकदम अनुहारमा कसैको चामिङ छैन, ग्लो छैन। यो भनेको आफ्नो अभिभावक गुमाएको भन्नुपर्छ होइन। र जुन अभिभावकले एक करोड राक्षसी रूप लियो होइन, कंसको रूप लिएर राम्रो मान्छेलाई लखेटेको लखेटे गर्दाखेरि यो निर्दोष अनुहारहरू आज तपाईँको क्यामेरामा कैद भएर बसिरहेको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भनेदेखि तपाईँको विनाशपछि विकास भन्ने कुरा छ होइन। विनाशपछि विकास भन्छ, यो चिज चाहिँ एक दिन अवश्य आउँछ। यस्तै कुरालाई चलाइ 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 हामी चुप्पो लागेर व्यापारै गरिराखेका थियौँ। यिनीहरूले जति पेलेको छ पेलेको छ पेलेको छ, राज्यलाई मरिमरि काम गर्छौँ, कर तिराउँ, कर तिरिराखेका छौँ, घर भाडा तिर्ने पैसा हामीसँग हुँदैन, बेलामा बच्चाको फी तिर्ने पैसा हुँदैन होइन। त्यो अवस्थामा पनि हामी बसिरहेको छौँ। नेपाली जनता त यति धेरै सोझो छ, यति धेरै सोझो छ, सोझो जनता माथि पनि ल्याएर यिनीहरूले चाहिँ खाँदिराखेको छ, हामीलाई खाँदिराखेको छ, त्यति अत्याचार गरिराखेको छ क्या। जब तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस्, अमेरिकाको जनताहरू कति सक्षम छ क्या, भनेको मतलब जनता सक्षम होइन, सरकार सक्षम, सरकारको डिसिप्लिनमा उहाँहरू हिँडेको छ। साँच्चीकै आज जुम्ला र कालीकोटको मान्छेले बिरामी पर्यो भने अकालमा ज्यान गुमाएर बस्नुपर्ने अवस्था छ, त्यहाँ एउटा सिटामोलसम्म पुग्दैन भनिसकेपछि त्यो जनता नेपालको छ होइन। अब अर्थ हेर्नुहोस्, तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस्, तपाईँको 3-3 महिनामा च्याप्प चाहिँ तपाईँको चाहिँ त्यहाँको सरकारले समातेर लिएर जान्छ बिरामीले चाहिँ 3-3 महिनामा फलोअप डक्टरको गऱ्यो भने, किनभने त्यो 3-3 महिनामा तपाईँको के के रोग छ त सबै त्यहाँ निक्लिनुपर्छ। भोलि उसलाई क्यान्सर जस्तो जघन्य रोग लाग्यो भने राज्यको ठुलो पैसा खर्च हुन्छ भनेर राज्य त्यति चाहिँ जनतापट्टि छ। अब शिक्षा, तपाईँको स्वास्थ्य, सबै कुरा एभ्रिथिङ सरकारले हेर्दा पनि त्यहाँको जनताहरू कति आनन्दको छ। आज विश्वकै भूभागको हिसाबले यस्तो कैयौँ गुणा ठुलो अमेरिकामा आज त्यति आनन्दसँग बसिरहेको छ भनेदेखि हामी त हेर्नुहोस् त यहाँ आफ्नो बच्चाको फी आफै तिर्नुपर्छ, तपाईँको चाहिँ ए भइ नभइकन यस्तो गरेर राज्यमा कर तिर्दाखेरि पनि हामीलाई नै फेरि यिनीहरूले लुट्नलाई फेरि हानिराखेको छ भनेपछि हामी कति सोझो सिधा नेपालको जनता छौँ क्या। त्यसले गर्दाखेरि यहाँ हामीलाई के छ भने यहाँ डिग्री होल्डर जति सबै खाडी पठाइदिने र तपाईँको चाहिँ उही सडकमा मात्रै हो। अनि तपाईँको हाम्रो प्रधानमन्त्री जम्मै 8 क्लास पनि फेल भएको प्रधानमन्त्रीले प्राध्यापक र यो तपाईँको डबल डिग्रीहरूलाई चाहिँ सडकमा पढाएर राखेको छ क्या, मिल्छ? मिल्दैन। यो एकदमसम्म अवचित गरेको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ के हो भने यो चेन्जिङकै लागि हो। अब यसको राम्रो हामीले आश गरेको व्यक्ति भनेको अहिले तपाईँको चाहिँ रवि लामिछाने पनि, त्यसपछि बालेन शाह, त्यसपछि हर्क सम्पाङ, गोपी हमाल, यिनै 5-7 जना क्यारेक्टरहरू छन्। तर हामीले चाहिँ के हो भने पहिला हामी स्वतन्त्र हुनु पर्यो क्या। जबसम्म हामी स्वतन्त्र हुँदैन यहाँ त, किनभने अब म अजय श्रेष्ठ चाहिँ पुच्छर कसैको भएर हिँड्ने होइन नि त। म चाहिँ के हो भने मेरो दिमागमा पनि उहाँले यो नेपाल बनाउने भिजन जस्तो चाहिँ मेरो दिमागमा हाल्नु पर्यो क्या। यहाँ तमाम सबैजना साथीहरूले चाहिँ के भने बालेनको फोटोकपी होइन, म रवि लामिछानेको फोटोकपी होइन, म आफै हुँ भनेर लाग्यो भने त कति लाग्छ र यो देश बनाउन? साँच्चीकै 3-4 वर्षभन्दा लाग्दैन नि त। जनता जाग्ने बेला आयो। अब यहाँ नुनले दिएकै छैन, दिएकै छैन। अब यहाँ हेर्नुहोस्, अब चुनावको माहौल आउँछ, तपाईँको एउटा झन्डा बोकिदिन्छ अनि 5,000 6,000मा आफ्नो भोट बेचिदियो, त्यो दिनलाई मासु भात खाइदियो। 5 वर्षसम्म फेरि यो देश यसै गरी रोको रहेछ, रोको रहेछ। उनीहरू पनि फेरि तातिनु परेको छ खाडीको 52 डिग्रीमा अनि 50 तलाको घाममा झुन्डेर अनि सम्झी सम्झी बस्छ मैले गलत गरेँ, कहिले सुध्रिने? यो टाउको फुकालेर त्यसमा चाहिँ सबै स्वतन्त्र दिमागमा यो देशलाई कसरी बनाउने, समृद्ध नेपाल कसरी बनाउने भनेर तपाईँले सोच बनाएर तपाईँ आउनुभयो भने सर्लक्कै यो आफै साइड लागिहाल्छ क्या।
होइन, भित्रको चाहिँ नि आदेशलाई लिएर, मुद्दालाई लिएर के भन्नुहुन्छ? रवि दाईको मुद्दालाई लिएर
अब ठिक छ होइन, हामीलाई त ढुक्कै छौँ, किनभने के कारणले छुट्यो, कसरी चाहिँ 65 लाख धरोटी रवि लामिछानेले तिर्यो भन्ने कुरा त हामी जनताले त हेर्न पाउँछौँ नि त। त्यहाँ निर्णय भएर फैसला भएको चिज त हामीले हेर्छौँ नि त होइन। भोलिको डेटमा यहाँ पनि तपाईँको न्यायालयमा हामीले त्यस्तो अप्ठ्यारो पर्ने केही पनि होइन। हामी किनभने एउटा चाहिँ उहाँको शुभचिन्तक होइन, र के भएको छ कसो हुँदैछ न्यायप्रति हामीलाई एकदमै विश्वास पनि छ होइन। तर त्यहाँ साँच्चीकै भोलिको डेटमा तलमाथि भयो, साँच्चीकै तपाईँको के छ भने गल्ती गरेको चिज त झुट बोलेको चिज एक दिन न एक दिन बाहिर त आउँछ, तर तत्कालीन यहाँ त आइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ सतर्कता होसियारी अपनाउनुको लागि यहाँ छौँ होइन। र साँच्चीकै अब जहाँसम्म लाग्छ यसलाई पोजिटिभ मान्नुपर्छ होइन। र भगवान् पशुपति नाथको आँगनमै छौँ होइन। र हामीलाई त केही पनि थाहा छैन होइन। यत्रो वर्ष चाहिँ अब रवि लामिछानेले बिचमा के के गर्नुभयो कसो गर्नुभयो, साँच्चै नै गलत गरेको भए आज पोखरैबाट उहाँलाई पूर्व पक्षको लागि त्यहीँबाट हालिसक्थ्यो, यहाँसम्म ल्याउनै पर्दैन थियो होइन। यहाँसम्म आइसकेको मान्छे चाहिँ जहाँसम्म लाग्छ मलाई त्यस्तो खोट चाहिँ ननिस्केला। अब पशुपतिनाथको आशीर्वाद, तमाम जनताको आशीर्वाद, उहाँबाट त्यस्तो केही पनि खोट ननिस्केको होस् र उहाँलाई गलत खोट देखाएर तलमाथि गरेर भित्र खाँदिन्छ भने हामी जनताले चाहिँ फेरि छोड्दैनौँ, हेर्नुहोस्, छोड्दै छोड्दैनौँ हामी।
हस्, thank you so much.
मेरो घर त उदयपुर हो, म अहिले यहाँ कोटेश्वर बस्छु, फेरि गइहाल्छु 2-4 दिनमा।
हजुर हजुर। ए, काठमाडौँ जिल्ला अदालत अगाडि चाहिँ के हो खासमा, तपाईँ किन आउनु भएको?
होइन, म यो रविजीको आज यहाँ के के छ अरे बयान सयान पक्रिया छ भनेर आउन चाहिँ म आइरहन्छु। उहाँ एउटा नेपालको नयाँ युवा केही गर्छु भनेर आएको मान्छेको होइन, उहाँको लागि चाहिँ म यसो आइरहन्छु, तर चिनजान भेटघाट छैन।
ओहो, छैन भेटघाट।
म अस्ति नै उहाँको कमलादीमा कार्यक्रम हुँदा पनि एक दिन गएँ, म त्यतिखेर पनि आएको थिएँ है, आउने जाने गर्छु, मेरो बच्चाहरू यहाँ बस्छन्, तर म चाहिँ यहाँ धेरै दिन नबस्ने भएकोले उहाँलाई खोजे खोजे भेटिनँ।
ओहो,
आज चाहिँ
भनेको रविजीको चिन्ताले तपाईँलाई यहाँ ल्यायो है?
ल्यायो त्यो चाहिँ सत्य हो।
कस्तो खालको चिन्ता हो त्यो?
चिन्ता अन्यायमा पर्नुभयो, नेपालको युवाहरूको ढुकढुकी मरो भन्ने हो।
कसो कसो अन्याय पर्नुभयो
अन्यायमा पर्नुभयो रविजी।
है? सहकारी ठगेका मान्छे कसरी अन्याय पर्छ?
के छ प्रमाण र ठग्या?
सरकार त्यही भनेको छ।
सरकारहरू त निरङ्कुश हुन्छन्। सरकारले सहकारी ठग्या मान्छे ल्या भए, पक्रिया भए, सबै मान्छेलाई समान व्यवहार गरे भए, त्यो सरकारले लुकाएर राखेको जीवी राईलाई पनि ल्या भए, ती सहकारीमा माइनिट गरेका अध्यक्ष भएका भौचर भरेका मान्छेलाई पनि उहाँसँगै ल्या भए चाहिँ अनि बा हो कि पनि भन्न सकिन्थ्यो।
अदालत अगाडि छु म,
अब ती ठग्ने जति मान्छे सबै बाहिर काही च्यापेर राखेर रविजीलाई मात्रै ल्याउँदा त यो त रविजीले सहकारी ठग्या होइन, अब यो नेताहरूको भोट ठग्या जस्तो लागेको छ हामीलाई।
अदालत अगाडि, अदालत अगाडि छु कि म, अदालत अगाडि हो कि म? ए, भनेको रविजीमाथि अन्याय भयो।
अन्याय भयो।
अब अहिले अदालतमा बहस भइरहेछ, अब यसरी बाहिर आएर त भनौँ न, अब चिन्ता व्यक्त गरिरहनु पर्ने त खासै जरुरी त थिएन होला। के हो यो खासमा? के अन्याय गर्छ नै भनेर हो कि के हो यो?
होइन, यो त होइन, अदालतले सुने छैन हाम्रा कुरा, किनभने हामी आफू आफू यहाँ गफ गरे हो।
ए
अदालतले राम्रो न्याय दिए युवाहरूको भविष्य बन्छ, विदेश जानु पर्दैन। रविसित केही अलिकति युवाहरूमा रोजगारी दिने, परिवर्तन गर्ने केही साहस छ, किनभने ऊ पैसा कमाउने, बिन्दास गर्ने, सहकारी ठगेर अमेरिका गयो भए त उतै लुकेर मजाले अरू जस्तो घर बनाएर मजाले बिन्दास अमेरिकामा बसिहाल्थ्यो नि। ऊ त मेरो देशमा म जस्ता युवा धेरै गरिब छन् भनेर फर्केर आएको मान्छे हो नि त, होइन र? त्यसो गर्दा रविले त्यस्तो अन्याय गरे छैन, तलब खायो। तलब त तपाईँको कान्तिपुरमा काम गर्ने मान्छेहरूले पनि खाछन् नि, सहकारीको पैसा।
होइन, तलब मात्रै होइन, सञ्चालकै हो भन्छ नि त्यो फेरि।
सञ्चालक त तपाईँलाई बनाइदियो, यो जागिर खाने बेरोजगारी मान्छेलाई लगेर तपाईँको एउटा कम्पनीमा सञ्चालक बनाइदियो भने बन्नुहुन्छ नि, बन्नुहुन्न होइन, लोभै देखाउनु परेन।
ए, लोभ देखायो, लोभ।
तपाईँ त्यहाँ जागिर खुल्या छ, जागिर भयो खान जानुभयो, गएपछि के भन्नुभयो भने तपाईँ कति मलाई तलब दिनुहुन्छ, म यति दिन्छु भने उसले भने म गर्दिनँ यतिमा, तपाईँले यतिमा गर्दिनँ, यति दिनुहुन्छ भने चाहिँ गर्छु भनेपछि तपाईँले मलाई ओके गरेर राख्नुभयो। अब तपाईँले चोरेर ल्याउनु भयो कि लुटेर ल्याउनु भयो कि के गरेर ल्याउनु भयो त्यो कुरा मलाई मतलब भएन। म कम्पनीमा काम गर्ने मान्छे भएँ, तपाईँले अराएको लगाएको बनाएको दिएको चिज खाएर म आफ्नो इमान्दारीले काम गर्ने।
होइन, तपाईँले भने कामदार समूहलाई त एक हदसम्म ठिकै हुन्थ्यो होला। अब प्रबन्ध निर्देशकै हो भने पछाडि त अलिकति कहाँबाट आयो के गर्यो भन्ने कुरा त यसो अलिकति जानकारी त लिनुपर्ने हो कि।
निर्देशक मलाई होइन दियो भने त तपाईँ निर्देशक भयो है आजदेखि भनेर भनिदियो भने त उसले निर्देशकको लागि पैसा राखेको छैन, त्यहाँ जग्गा धरौटी राखेको छैन, उसले त्यहाँ लगेर पैसा त राखेको छैन नि आफ्नो पैसा।
ए, 1 करोड 80 लाख रुपियाँ बुझ्यो रे भनेका छन् फेरि।
होइन होइन, त्यो त तिमीलाई यो कम्पनीको सेयर पनि भयो राख, तिमी आजदेखि निर्देशक भयो, तिमी त्यो निर्देशक पनि भयो भनेर दियो, हुन्छ भने गऱ्यो।
त्यही निर्देशक भएको बापत
पैसा त नलिया छ न दिया छ।
भनेको रवि फसे, फसाए।
फसे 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 फसाए फसे। होइन, सहकारीले फसे भन्दा पनि दलहरूले दल आफू सिद्धिने हिसाबले रविलाई फसाए, सहकारीको बहाना बनाए।
ए
नभए रवि
होइन, यो कर्मको फल हो भनेको छन् दलहरूले त। प्रधानमन्त्री पनि स्वयं त्यही भन्नु, कहाँ मैले त उनलाई बेरोजगार भएको बेलामा जागिर दिए मान्छे हो, मलाई किन त्यसरी प्रतिशोध साध्नु छ र भन्छ क्या।
सहकारी भयो भए त, सहकारीको केस भयो भए त, सहकारीको केस भएको भए त तपाईँको रवि आउनभन्दा पहिलादेखि सहकारीमा उसलाई मन्त्री बनाउनै पर्ने थिएन नि, उता थुन्दिया भए भइहाल्थ्यो नि। मन्त्री किन बना? कसैले प्रधानमन्त्री अफर किन गरे? जानी जानी सहकारी ठगलाई किन गरे त? गृहमन्त्री दुई दुईचोटि किन बना त? सूर्य थापाले के भनेको छ? हाम्रा कुरा मानिस भने त कहीँ पर्दैन सही, हाम्रा कुरा नमानेर धेर बाठो भइस, अब त फन्दा परिस पनि भनेर एउटा इन्टरभ्यू दिएको नि त सूर्य थापाले। त्यसले छर्लङ्ग भएन र? भयो नि, होइन र? उनीहरूका सबै कुरा माने भए त, गगनले दिएको प्रधानमन्त्री माने भए त, शेरबहादुरले दिएको प्रधानमन्त्री माने भए त सहकारी लाग्ने रहन्छ, होइन? अनि कसरी सहकारी ठगी भयो त?
भनेको नेताहरूले भनेको नमानेर रवि लामिछानेले दुःख पायो भन्ने यहाँको तर्क हो।
दुःख पायो। हो, सही कुरा हो, सही कुरा।
तर सहकारीको पैसा चाहिँ हिनामिना भएको छ भन्ने त थाहा छ होला नि त यहाँलाई, थाहा छ होइन?
सहकारीको होइन, सहकारीको पैसा थियो कि त्यो अब चोरेको पैसा थियो कि ब्ल्याकमेलिङ पैसा थियो कि कम्पनीले तलब दियो, उसले तलब खायो। त्यो त कम्पनी पहिला ल्याउनु पर्यो नि,
होइन, त्यति भनेर उम्किन पाउँदैन रवि लामिछाने भनेको छन् है। अहिले बहस पनि भइरहेछ।
होइन? त्यो पहिला कम्पनी ल्याउनु पर्यो नि। कम्पनीले भन्छ नि, कम्पनीलाई लुकाएर राखेर रवि एउटा कर्मचारी तलब खाने मान्छेलाई, म त अझै के भन्छु भने हाम्रो प्रधानमन्त्रीले अहिले तलब खानुहुन्छ, राष्ट्र बैङ्कमा त्यो अर्थ मन्त्रालयमा चाहिँ सबै सहकारीका चोरेका पैसा लगेर राखेर खुइँ खुइँ प्रधानमन्त्रीलाई तलब दिएको रहेछ भने के प्रधानमन्त्री पनि त्यसो भए सहकारी ठगी हो त? अब हो त? पैसा त प्रधानमन्त्रीलाई कसले खुवाउँछ? तलब अर्थ मन्त्रालयले खुवाउँछ होइन? अनि सहकारी ठगेका ती
सुन्नु न, तलब खाएकै भएर यति भयो त रवि माथि भने
अरू के छ त? खै त चेकमा ऊ त्यो सहकारीमा त हामी बस्ने मान्छे, त्यहाँ त सदस्य हुनुपर्छ, माइनेट गर्नुपर्छ, माग फारम भर्नुपर्छ, साँची 3 4 जना 5 जना राख्नुपर्छ, मलाई यति पैसा दिनु, म यो काम गर्छु भन्नुपर्छ। त्यत्तिकै पैसा खलक्क कसले दिन्छ?
मिलाएर के सब थोक मिलाएर कागज सागज मिलाएर लयो भन्ने कुरा गरे कि यो त भित्री रूपमा यस्तो भयो भन्ने।
यो त केटाकेटी तपाईँलाई बैङ्कले दिन्छ त लु जानु त, त्यसरी कसरी दिँदो रहेछ मिलाएर जानु त, तपाईँ सहकारीमा कसरी दिँदो रहेछ? खुट्टा टेक्न दिन्छ? दिँदैन नि, तँलाई चिन्दिनँ भन्छ। त्यहाँ त्यसका त मापदण्ड छन् नि, मापदण्डमा पस्नुपर्छ। अनि त्यो पनि यो मापदण्डमा पसे पनि समितिको साथीले यसको धन सम्पत्ति कति छ, यो मान्छे कहाँबाट आएको हो, बा चोर छ कि बा फटा छ कि भनेर समितिको मान्छेले जाँच्छ त्यसलाई। भोलि ऋण तिर्न सक्छ सक्दैन, तिरेन भने कसरी असुली गर्ने भनेर जाँच्छ नि। के रविलाई त्यसरी जाँचिया छ त? सहकारीका मान्छेहरूले जाँचेका छन् त? जसले जसले पैसा त्यहाँ राखे, पैसा चोरले चोरेर खाने ठाउँमा राख, यहाँ राख्न हुन्छ यहाँ राख्न हुँदैन भनेर ती पैसा राख्न नजान्ने मान्छेहरू हुन् ती, रविलाई दोष लाउने मान्छेहरू। उनीहरूले जसलाई दिए त्यसलाई पक्रिनु पर्नेमा रविलाई दिए हुन् त ती मान्छेले पैसा
होइन, मिलेर चाहिँ रविले खायो भने
कसरी भयो त? दिँदै नदिई कसरी खान त बाबा?
त्यसै भन्छन् जीबी राईसँग मिलेर होइन, यो ग्रान्ड डिजाइनै रवि लामिछानेको हो भन्छन्। फेरि अहिले बसभित्र त्यही भएको छ।
त जीबी राईले त रवि जानुभन्दा पहिला त जीबी राईले कम्पनी खोलिसकेको थियो त। जीबी राईको कम्पनीको के एउटा साबुन फ्याक्ट्रीको त 6000मा म पनि ठगिएको मान्छे हुँ।
ए तपाईँ पनि ठगिनु भएको थियो?
त्यो 6000 के साबुन खोलेको थियो नि त्यसले, यो हर्बल है, गाउँतिर लगे 6000मा सदस्य बन्नुपर्छ भने सदस्य हामी पनि बन्यौँ। 3वटा डल्ला निमको साबुन र एउटा ब्रस दिएको थियो। अब त्यो फेल भएर गएर सहकारी खोलेर बसेको मान्छे रहेछ त्यो है। अनि अब त्यहाँ रवि जानुभन्दा त पहिला ऊ सहकारी खोलेर काम गरेर रेडियो खोलेर बसेका मान्छे रहेछ नि त। एपिएन भन्ने मभन्दा धेरै जान्ने तपाईँहरू, एपिएनमा चाहिँ रविजी ती के राई भन्नुभयो, जीबी राई गएका थिए कि गएका थिएनन् भन्नु त मलाई।
जीबी राई
एपिएन भन्ने के हो?
भनेको अब अहिलेको अवस्थामा चारैतिरबाट रविलाई आक्रमण भयो, रविलाई चाहिँ फसाउनु खोज्यो भन्ने यहाँको तर्क हो होइन त?
आक्र फसाउन खोज्यो हो, सही कुरा हो। हो,
तर अदालतले न्याय दिएला नि त,
अदालत अमेरिका भारतको जस्तो स्वतन्त्र छ र?
नभए भए कास्की जिल्लाले यो अवस्थामा पुऱ्याउँछ र?
त्यो चाहिँ न्यायाधीशमा भर पऱ्यो बिचरा। उहाँ एकदम स्वच्छ न्यायाधीश, भर्खर पहिलोचोटि नियुक्ति हुनुभएको रहेछ, दलहरूबाट हुनुभएको होइन नि उहाँ चाहिँ।
तर मुद्दा परिसक्यो, फेरि उहाँलाई मुद्दा पर्यो।
हो, त्यो न्याय दिनेहरू जति सबैलाई मुद्दा पर्छ, तपाईँलाई पनि मुद्दा पर्छ। तपाईँले सही पत्रकार गर्नु त तपाईँलाई के गर्छन्, तपाईँ दलालहरूसित मिल्नु, माल पनि पाउनुहुन्छ, दाम पनि पाउनुहुन्छ, सान पनि हुन्छ तपाईँको। सही गर्नु त पत्रकार के हुँदो रहेछ, कति पैसा लाग्छन् तपाईँको। ओह, मधेसमा भए त सुट आउट गरिदिन्छ।
होइन, तपाईँले कस्तो अचम्म कुरा गर्नुभयो, यो देशमा सही काम गर्नेलाई स्थान छैन?
छैन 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 छैन।
यसरी भ्रम नछरिदिनुहोस् न तपाईँले अदालतको अगाडि अब बसेर हेर्नु त।
म 34 सालदेखि विद्यार्थी क्रान्तिमा लागेको मान्छे हो। बिरे चोर देश छोड भनेर स्कुलमा पढ्दा पढ्दै राजनीति गरेको 14 वर्षदेखि 34 साल भन्ने तपाईँहरू त्यतिखेर जन्मिनु पनि भएको थिएन होला। ल, मेरो घर सदरमुकाम गाईघाटमा छ। सदरमुकामको स्कुलमा हामी 5-6 जना मिलेर चाहिँ तपाईँको एउटा किरण कुमार सिडिओ भन्नेलाई आलुको बोरामा हालेर भगाउने जुलुसमा पनि हामी गएका थियौँ तपाईँको 35-36 सालमा। हेर्नु, सिडिओ कार्यालयमा हामी त्यतिखेरदेखि बाउ हाम्रा काङ्ग्रेस थिए, कालो काङ्ग्रेस, सब लुटो सको सबै खाइसक्यो, जम्मै ढोटो पिठो पारो, गाउँ गाउँमा मान्छे जङ्गलमा गएर बसेका भन्थे। त्यो बाउको कालो काङ्ग्रेस खतम पार्न पनि हामी कम्युनिस्टमा लागेको।
ल ल ठिक छ, ठिक छ, त्यहाँसम्म ठिक छ, पुरानोले गरेनन् भन्ने कुरा त्यहाँसम्म पनि ल ठिक छ, हामी मान्यौँ। तर आजको अवस्थामा जसरी रवि लामिछानेजी आउनुभयो, म त गर्छु होइन, पुरानोलाई चाहिँ म फोहोर सफा गर्न गएको हो, म हाफाले हो, म फोहोरी होइन भन्नुभएको थियो। तर कतै न कतै त उहाँ पनि फोहोरी हो कि भन्ने चाहिँ देखियो भन्छन् कि बाहिर, त्यो खालको चर्चा हुन थालेछ यो सहकारी प्रकरणमा उनी मुछिएपछि उनी फोहोरी हो कि अथवा के खास के हो यो?
होइन, यस्तो हो, फोहोरीको सङ्गतमा मान्छे दुईवटा हुन्छ। मेरो अगाडि पछाडि अहिले कस्ता कस्ता मान्छे छन् मैले चिन्दिनँ है। भोलि यहाँ त्यस्तै मान्छे रहेछन् भनेदेखि त्यसको छेउमा तँ पनि थिइस् भनेर मलाई पनि अनुसन्धानमा पक्रेर लान पनि सकिन्छ। यो समय यस्तो छ कि मेरो वरिपरि कस्ता कस्ता मान्छे छन् म चिन्दिनँ नि अहिले। अब रही पनि त्यो मान्छे फोहोरी थियो कि सुग्घरी थियो, सङ्गत गरे उनले कति थाहा पाए कति थाहा पाएनन् त्यो चाहिँ है, त्यो कुरा चाहिँ सङ्गत त गरे, तर उसले बुझ्न चाहिँ बुझ्नु पर्थ्यो होइन। तिमीले यो पैसा कहाँबाट ल्याउँछौ, यो पैसा कसरी आउँछ, यो तपाईँको आय स्रोत के छ, तपाईँका यी पैसा आउने माध्यमहरू के छ भनेर बुझ्न चाहिँ रविजीले पनि बुझ्नुपर्छ।
ल अब अन्तिममा हामी अहिले अदालतको अगाडि छौँ, भित्र बहस भइरहेछ, सम्भवतः आजै चाहिँ आदेश गर्ने अथवा के हुने भन्ने कुराहरू पनि चलिरहेछ। अब चाहिँ लामो पनि समय जान्छ कि भन्ने पनि छ। अब सरकारी पक्षको वकिलको भनाइलाई आधार मान्ने हो भने चाहिँ उनलाई बाहिर छोड्यो भने प्रमाण नष्ट गर्न सक्छन्, त्यसैले हिरासतमा राख्नुपर्छ भनेको छ। के हुन्छ अब?
होइन, प्रमाण त अब उसको प्रमाणै केही पनि छैन। किन प्रमाण भनेको त सहकारीमा सदस्य भएर बसेको सचिव, लेखापाल, एकाउन्टेन्ट भएको मान्छेको मात्रै सहकारी प्रमाण हुन्छ हेर्नु है। अब
होइन, घुमाउरो तरिकाले ल्याएर के अब यसरी बुझौँ न हामी।
रेडियोतिर जाँदा रेडियोको हुन्छ, बैङ्कतिर जाँदा बैङ्कको हुन्छ, मालपोततिर जाँदा मालपोतको हुन्छ।
गाडी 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 किनेरे, विदेश पठाएर हुन्डी गरेर श्रीमतीको खातामा पैसा हालेर
गाडीतिर होइन, यहाँ त अहिले गाडीको कुरै छैन त। गाडीको छानबिन गरे हो र रविजीलाई सहकारीको छानबिन गरे होइन, त्यो त प्रमाणै छैन त।
सहकारीको पैसाले भने क्या, सूर्य थापाले भनिसक्यो नि, सहकारीको पैसाले गाडी किनेको प्रमाण त यहाँ छ अरे त।
त्यो त भन्नु त मैले पनि भनिदिन्छु नि होइन, तर सहकारीको ठगीको प्रमाण छैन होइन। र उसले जानी जानी सहकारी पनि ठगेको छैन। उसलाई सहकारी ठगेर जनताको सेवा गर्ने मान्छेले सहकारी ठगेर जनतैको पैसा खाँदैन। तलब खायो भने त्यो कम्पनीले कहाँबाट ल्यायो होइन, कम्पनीको पैसा पुँजी कति थियो, तलब उसले खायो होइन, त्यो छानबिन गरेन भने उसको गल्ती हो। त्यो चाहिँ छानबिन उसले गर्नु पर्थ्यो। पैसा कहाँबाट आउँछ, एक महिना दुई महिना आइसकेपछि पैसा कहाँबाट आउँदो रहेछ भन्ने त्यति चाहिँ कुरा हो। अरू कुरा पैसा खाए पनि, तलब पैसा खाए पनि ऊ सहकारी ठगी हुँदैन,
ए भनेको ल्याइदिएको तलब खाइदिँदा केही फरक पर्दैन।
हुँदैन। तपाईँ अहिले काम गर्नुहुन्छ, तपाईँलाई कसैले चोरेर ल्याएर तपाईँको स्यालेरी दियो भने तपाईँलाई चोर त भएन नि।